सिनेमा क्षेत्रमा सबैभन्दा बढी प्रदेश नम्बर 1 का कलाकारहरू, निर्माताहरू, निर्देशकहरू सबैभन्दा बढी अहिलेको पर्सेन्टेजको हिसाबमा पनि सबभन्दा बढी प्रदेश नम्बर 1 को हामीले भेटाएका छौँ। जस्तो भन्नुपर्दाखेरि हजुरहरूले नाम चलेका जस्तो यानि कि प्रदेश नम्बर 1 भित्र रहेका ठुला ठुला निर्माताहरू, ठुला ठुला निर्देशकहरू यो प्रदेश नम्बर 1बाट नै उत्पादित भएका हुन्। उहाँहरूलाई पनि किन पुरस्कृत नगर्ने भन्ने सोचले चाहिँ हामीले यो किसिमको यस्तो किसिमको एउटा कार्यक्रमको आयोजना गर्न लागेका छौँ। भोलिको दिनमा त्यो प्रदेश नम्बर 1 का जुन कलाकारहरूलाई जुन हाम्रो प्रदेश नम्बर 1ले जुन सम्मान एवार्ड गर्छ उनीहरूको बढी अझ दायित्व बढ्छ। अब हामी प्रदेश नम्बर 1लाई पनि बढी समेट्नुपर्छ। हाम्रो जन्मभूमि हो, हामी कर्मको लागि त्याग, तर अब बढी दायित्व हुनुपर्छ भन्ने हरेक कुरा हजुरलाई आज पासपोर्ट बनाउनुदेखि सबै हेर्दै आउनु पर्ने अब बाध्यता आइसकेको छ।
खर्चको कुरा गर्दाखेरि अब हामीले चाहिँ अब रमेशले पनि भन्यो नि, सबैको साथ सहयोगले अब हामी पनि आफ्नो तरिकाले लागिरहेको छौँ। यो माथिबाट पनि हामीलाई दाइले भनेअनुसार माथिबाट पनि सहयोग आउँछ हामीलाई र यहाँ पनि हामीले गर्ने कुराहरू कहाँ कहाँ के के गर्नुपर्ने, कोसँग जानुपर्ने, कुन तरिकाले के गर्नुपर्ने भनेर हामीले अब यसको लागि तयार गर्छौँ बिस्तारै। अब होइन, खर्च त ठुलो खर्च छ, लगभग कति लाग्छ दाइ हिजो?
हाम्रो लगभग खर्च चाहिँ 50 लाखको हाम्रो एस्टिमेट छ होइन। अब हजुरहरूलाई म क्लियर बताइदिन्छु, जस्तो हामीले अहिले हाम्रो यो आजको एउटा चाहिँ एनाउन्समेन्ट मात्रै भयो। अब यसमा हामीसँग धेरै कम्पनीहरू जोड्छ, जस्तो तपाईँको जुन त्यो सपोज कुनै तपाईँलाई थाहा छ अब स्पोन्सर मेन हाँगा हो, स्पोन्सरहरू जोडिन्छ यसमा। जस्तो अब अहिले हामीले यसमा भोलिको दिनमा जति पनि नगरपालिकाहरू यहाँ जुन प्रदेश नम्बर 1मा जुन रहेका नगरपालिकाहरूलाई हामी अनुरोध गर्छौँ, सहयोगको लागि कुरा गर्छौँ, जति गाउँपालिकाहरूको लागि, किनभने यो मेन मोटिभ चाहिँ प्रदेश नम्बर 1लाई हाइलाइट गर्ने उद्देश्य हो। यसमा चाहिँ पनि के प्रदेश नम्बर 1 को चाहिँ यहाँ हाम्रो व्यापारीहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घहरू हुनुहुन्छ, उहाँहरूलाई के भने यो मोटिभ चाहिँ हामीले हाम्रो कमाउनुको लागि होइन कि बढी से बढी चर्चा परिचर्चा होस्। जस्तो अहिले हामी स्टार्टिङ कला क्षेत्रलाई लिएको छौँ, जस्तो फिल्म क्षेत्रलाई लिएको छौँ भने भोलिका दिनमा साहित्यलाई पनि लिन सकिन्छ हजुरहरूको प्रयासमा। भनेपछि सबभन्दा पहिला हजुरलाई थाहा छ, सबभन्दा पहिला अनुहार बिग्ने भने कलाकारहरू। भनेपछि पब्लिसिटीको हामी हाम्रो प्रदेश नम्बर 1लाई चाहिँ सबभन्दा पहिला पब्लिसिटीको जरुरी छ। र त्यो पब्लिसिटीको जरुरी कसरी भन्दाखेरि हजुरहरूलाई थाहा छ, जस्तो नेताहरूले भाषण गर्नुभन्दा अगाडि पहिला कलाकारहरूले चाहिँ पर्फर्म गर्छन् रे, किन भन्दाखेरि दर्शकहरू बस्दिन्छ, त्यसपछि नेताहरूले आफ्नो भाषण सुनाउँथ्यो भने जस्तो हामी सबभन्दा पहिला पब्लिक आर्टिस्टहरूलाई चाहिँ प्लेटफर्ममा उतार्दैछौँ।
मलाई हिजो साढे अस्ति मात्रै दाइ यस्तो एउटा कार्यक्रम गर्न गइरहेको छु। कस्तो कार्यक्रम भने यस्तो कार्यक्रम यहाँ आउनु न, हामी बुझाउँछु। ओके अनि मलाई म हिजो आएको। अनि जब थाहा पाएँ कि नेपाल फिल्म इन्डस्ट्रीमा एक नम्बर प्रदेशको कलाकारहरू, कलाकार भन्दा music director, singers, actors, film director, writers, production controllers सबैले जुन जुन मान्छेले मतलब इन्भल्भ भएको छ फिल्म इन्डस्ट्रीसँग, उहाँहरूलाई हामीले एउटा सम्मान गर्ने, कसरी गर्ने त दाइ भनेर मसँग एउटा सल्लाह लिनको लागि कुरा गर्नुभयो हिजो। अनि मलाई सबभन्दा खुसी के लाग्यो, इन्डियामा पनि आजसम्म यस्तो कार्यक्रम भएको छैन जुन कार्यक्रम एक नम्बर प्रदेशको हाम्रो पूर्वेली युवा क्लबले अटेम्प्ट गरिरहेको छ। यसको के हुन्छ भने फाइदाको लागि हामीले गरेको होइन, तर हामीले भन्नाले उहाँहरूको जुन प्लान छ there is no फाइदा इन this. यति हो कि नेपाली फिल्मलाई अझै अगाडि बढाउनका लागि अब एक नम्बर प्रदेशको पब्लिकले नेपाली फिल्मलाई हेर्न थालिसक्यो भने, किनभने आजभोलि नेपाली फिल्म हलहरूमा I don't know, हलमा त फिल्म चलिरहेको छैन, त्यति राम्रो चलिरहेको छैन जस्तो पहिला म राधे गाइलादेखि चलिरहेको जमानादेखि। तर अब that's part and parcel of the game, अब सबै फिल्म चल्नै पर्छ भन्ने पनि छैन। तर यो एटेम्प्टले के हुन्छ भने इभन धेरैहरूलाई इन्ट्रेस्ट छ, म पनि मेरो पनि कथा छ, मेरो कथामा कसले फिल्म बनाइदिए हुन्थ्यो, मलाई पनि गीत गाउन मन छ, यो हुन्छ। तर यसरी यस्तो कार्यक्रम भइसकेपछि जुन हिडन ट्यालेन्टहरू पनि छ हाम्रो देशमा, एक नम्बर प्रदेश मात्र होइन, अल ओभर the country, उहाँहरूले पनि एउटा अपर्च्युनिटी पाउनुहुन्छ कि जस्तो लाग्छ कि ओ ओके, यो प्रोफेसन भनेको अब मेरो लागि यो प्रोफेसनमा ढाँटेर भन्दाखेरि स्वर्ग हो। यो मेरो जुन प्रोफेसन छ एज एन एक्टर, मेरो लागि यो पशुपतिनाथको मन्दिर हो। र हजुरहरूलाई थाहा होला मेरो एभरेस्ट फिल्म एकाडेमी पनि छ। मेरो स्टुडेन्ट्सहरूलाई भन्छु, यदि तपाईँहरूकोमा लगाव छ भने मात्रै मेरो एकाडेमीमा आउनुहोस्, किनकि यो इन्डस्ट्री भनेको स्वर्ग हो। तर हजुरहरूको मनमा 1%को पनि नेगेटिभिटी छ भने then that is where everything त्यो बिग्रिन थाल्छ। त्यही कारण यो कार्यक्रमलाई अलिकति पोजिटिभ सोचेर यसमा अघि न हाम्रो रमेश सरले भन्नुभएको थियो हजुरहरूको साथ र सहयोग चाहियो। साथ र सहयोग सँगसँगै हजुर पत्रकार साथीहरूको त सल्लाह चाहियो, ताकि हजुरहरूले नै यसलाई पोजिटिभ रूपले अगाडि बढाउनुमा साथ दिनुभयो भने I think this event will be a historical event. र मलाई जहाँसम्म लाग्छ एक नम्बर प्रदेशको हाम्रो मुख्यमन्त्रीज्यू also is very interested in film world. मेरो एकाडेमीको ओपनिङमा पनि उहीँ चिफ गेस्ट हुनुहुन्थ्यो। ए लक्ष्मीनाथ शर्मा पनि त यहीँको हो नि भनेर हेर्नुहोस् त अब, अनि राजेश पायल राई पनि त हो नि यहीँको भनेर। यसरी हामीले हिसाब गर्दाखेरि झन् त्यो दीपक लिम्बू पनि यहीँको हो भन्दै भन्दै नियरली 150 आर्टिस्ट are there. अब हजुरहरूको सहयोगले अब त्यो सबैलाई अवार्ड दिएको बेलामा के हुन्छ भने यो त फेरि बिहान 7 बजे स्टार्ट गर्नुपर्छ कार्यक्रम, ब्रेकफास्टको लागि पनि निम्तो, लन्चको लागि पनि निम्तो, डिनरको लागि पनि निम्तो, सक्दै सक्दैन नि। कसरी हामी अगाडि बढ्छौँ। यो फर्स्ट प्रेस मिट गर्न गइरहेको थियो, हाम्रो गोविन्द सरले भन्नुभयो। So this is our a beginning कि ओके नरिवल फोड्यो भनौँ न। अब यसको लागि फेरि हाम्रो छलफल भएर अगाडि हामी बढ्छौँ, त्यसमा हजुरहरूको पनि टिम इन्भल्भ हुन्छ। त्यही हो, त्यही कारणले अब मेरो त सबभन्दा प्रथम त जय पाथिभरा माई होइन, पाथिभरा माईको आशीर्वादले मलाई जहाँसम्म लाग्छ this is going to be a fantastic program. Thank you.
अहिले यहाँ भन्दा भन्दै पनि यो 50 लाख पनि के भन्दाखेरि होइन कति डर पनि लागेको हुन्छ कि। त्यस कारणबाट हामीले अब यस्तो नै कार्यक्रम गर्ने हो कि जुन त्यस कारणबाट पूर्वेली युवा क्लबलाई बधाई दिन चाहन्छु। फेरि बधाई भनेर मक्ख पर्नुपर्ने होइन, गर्न धेरै छ। यो गर्नको लागि अब कति धेरै चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। अघि भनिसक्नुभयो सुनिल दाइले, यो चान्चुने कुरो होइन। जुन प्रदेश नम्बर 1 मात्रै भन्यो, तर यो देशकै लागि यस्तो यस्तो चाहिँ हामीसँगै छ कि, तर हामी यस्तोमा लुकिराखेको हुन्छौँ कि।
जुन फिल्म एवार्ड दिने कार्यक्रम जुन आज हामीले गऱ्यौँ र के भन्छ स्टार्ट यसको कहिले गते कहिले भन्ने त आएको छैन, तर पनि यसमा हामीले बिर्तामोड यो झापा जिल्लाले मात्रै चाहँदा पनि ठुल्ठुला कार्यक्रमहरू हामीले गरिसकेका छौँ। जस्तो हामीले झापा गोल्ड कप भनेर पनि निरन्तर रूपमा करोडौँ रुपियाँको प्रोजेक्टलाई चाहिँ सम्पन्न गरेका छौँ। त्यसै गरी योभन्दा अगाडि नेपथ्यलाई पनि हामीले सम्पन्न गरिसकेका छौँ, जुन पनि यो 50 लाखभन्दा माथिको कार्यक्रम थियो। त्यसैले राम्रो कुरा गर्ने हुँदाखेरि चाहिँ झापावासीले यसलाई सहयोग गरेकै छ।
चाहिँ के रहनु पर्यो भने पर्यटन स्थल, धार्मिक क्षेत्रहरू यसलाई फर्स्ट दिनुपर्छ। एउटा तपाईँको पिक्चर, एउटा सानो मुभी बनाउन आज बाहिर गइरहेको छ। तपाईँहरू नि, तपाईँ आफै धेरै बाहिर हिँडिरहनु भएको छ। जस्तो नेपालमै अब जस्तो यहाँ अघि लोगोमा हेरेँ मैले, पशुपति पछि चिनिएको भनेको झापामा अर्जुनधारा जलेश्वर धाम भनेको पशुपति जत्तिकै छ।
चाहिन्छ। अब हामी पनि हाम्रो तरिकाले एउटा समिति बनाएर यहाँ मात्रै होइन, जति हाम्रो यो अहिले एक नम्बर प्रदेशको सबै साथीभाइहरूलाई धरान तपाईँकोदेखि धनकुटा, यता इटहरी, विराटनगर, तपाईँको यता ताप्लेजुङसम्म हामी सबैजनालाई चाहिँ सहकार्य गरेर साथीहरूसँग उ गरेर चाहिँ हामी एउटा समिति बनाउँछौँ।